रवि लामिछाने, बालेन शाह यिनीहरूको पक्षमा चाहिँ हामीले मतदान गर्ने हो।
शुभकामना साथ आशीर्वाद अङ्कलको तर्फबाट।
माफ गर्नु होला, त्यस्तो हुँदैन बुबा। उहाँहरू चाहिँ राजनीतिलाई पेसा बनाएर आएको हो।
हजुर।
हामी चाहिँ 2056 सालदेखि बिजनेस व्यापार गरेर राज्यलाई कर तिरेर आएको हो। आज त्यो कर हराएको मान्छे कर खोज्दै आएको हो क्या।
हजुर।
मैले तिरेको करले यो बाटो पिच पो भएको रहेछ कि यहाँ सम्पन्न पो भएको रहेछ कि भनेर हेर्दाखेरि बाँदर खसे जस्तो भिड बनाएर राखेको रहेछ। यो कर्णाली पारी बनाएर राखेको रहेछ। विकसित मुलुकमा भएको भए यहाँबाट बिहान जाने, काठमाडौँमा ड्युटी गर्ने, घरमा आउने, सुत्ने ठाउँ हो नि त यो त। आज तपाईँलाई काठमाडौँ गऱ्यो भने 3 दिन अगाडि तयारी गर्नुपर्छ भनेपछि विकट जस्तो देखिने होइन। मैले पारेको त होइन होला, न बालेनले पारेको न रविले पारेको। यसपालि हामीलाई बनाउने मौका दिनुहोस्, हामी तपाईँलाई एक वर्षमा आवास आउने गरी चाहिँ केही चेन्ज चाहिँ हुन्छ भन्न चाहन्छु म। अनि मलाई त्यो आलुको बोरामा नहाल्नुहोस् है, म एकदम सफा आलु त्यसलाई छुट्टै राख्नुहोस्, कुहिएको आलु त्यो बोरामा नहालिदिनुहोस् ल।
त्यही कि हामी उहाँ चाहिँ हाम्रो यहाँ गुम्बाको प्रमुख लामा हो।
धन्यवाद। ए न, हामीले अघि नै गऱ्यौँ, अब सक्यो नि त सर्टकटै।
के छ हजुरले चुनाव अगाडि दिएका आश्वासनहरू, बाचाहरू समग्रमा पार्टीले त करारै गरिसकेको छ जनतासँग होइन? तपाईँले चाहिँ यो जिल्लावासीलाई, मतदाताहरूलाई दिएका बाचाहरू पुरा गर्नु भएन, उहाँले भने जस्तै भोट पाउने, जित्ने, काठमाडौँतिरै बस्ने, गाउँको नभएर काठमाडौँको नेता बन्ने गर्नुभयो भने, फोन पनि रिसिभ गर्नु रेस्पोन्सिबल पनि बन्नु भएन भने, तपाईँलाई गाउँ आउन पनि वर्षौँ लाग्ने भयो भने के हुन्छ?
लामो भयो के प्रश्न?
किन, कसरी लामो भयो?
छोटो।
कसरी?
अब त्यस्तो हो भने हिजो न पद थियो न केही थियो न म कोही थियो, किन सडकमा म लड्या होला त? किन म त्यत्रो आन्दोलनमा गएको होला त? किन म त्यत्रो चाहिँ टियर ग्यास खान गएको होला त? होइन, साँच्चीकै मलाई गोली पो नलायो होला त? गोली लाग्यो भए त म पनि 79 जना पुग्थ्यो होला नि त शहीदमा, होइन? त्यस कारणले मसँग सेल्फी स्वार्थी त्यस्तो केही पनि होइन। अर्को कुरा भनेको म आफैमा डिपेन्ड। आज हामी साथीभाइहरू आफै आफै बिजनेस गरेर खाएर हिँड्ने मान्छे हो। न हामीलाई पार्टीको भत्ता चाहिएको छ, न उहाँहरूको 2 रुपियाँ खानु परेको छ, न कार्यकर्ता पाल्नु परेको, केही पनि छैन। स्वतः स्फूर्त हामी हिँडेको मान्छे भोलि उहाँहरूसँग बसेर एम्बुलेन्स जस्तो काम गर्ने भन्ने विचार छ मेरो चाहिँ।
ए, जनताको लागि एम्बुलेन्स सेवा दिनुहुन्छ तपाईँ।
जनताको सेवामा एम्बुलेन्स जस्तो सेवा दिने मन छ होइन। त्यही भएर धेरै बोल्यो भने उहाँहरूले फेरि ए यो पनि राजनीतिक चाहिँ मसला हाल्नु आएछ, पुरानोले पनि यस्तै भन्यो, यो नयाँ पनि यतिकै गफ गर्ने रहेछ भनेर फेरि उहाँहरूलाई पनि गाह्रो हुनसक्छ होइन। त्यही भएको भएर काम देखाउन, भाषा यो बाटो भाषणले बन्छ, के विभागको भाषणले बाटो बन्यो त? त्यही भएर भाषणले काम हुँदैन क्या, काम गर्नुपर्छ अनि मात्रै देश बन्छ भन्ने हिसाबले कामको एजेन्डा उठाएर आएको होइन त।
काम गर्नु पर्यो, काम गर्नु पर्यो अनि बाटो बन्नु।
अनि हाम्रो चाहिँ पार्टीको निर्णय कस्तो खालको चाहिँ त्यो अख्तियारी त्यो बनेको छ नि अहिले होइन। अहिले उहाँहरूको हाम्रो घोषणापत्र कस्तो बनाएको छ त, त्यो घोषणापत्रको 20% पनि मागेको छैन क्या उहाँले त। त्यो घोषणापत्रको 5% मात्रै माग्नु भएको छ, 95% त छोडिदिन्छ। त्यो 95 100 भयो भने त कहाँ पुग्छ देश त भने करारमा।
यति बेला छ नि, ए सुन्नुहोस् न, एमालेका नेताहरूको अथवा एमालेको घोषणापत्रमा के आएको छ भने युवाहरूलाई सञ्चार जगतमा अगाडि बढाउनको लागि, सञ्चार जगतमा केही सहयोग गर्नको लागि चाहिँ निःशुल्क 10 GB data एक महिनामा दिने विचार गर्नुभएको छ अथवा घोषणापत्रमा त्यो आएको छ। जसको सरकार हुँदाखेरि सामाजिक सञ्जाल ब्यान्ड भएको थियो, निकै आलोचित बनेको छ यो विषय। तपाईँहरूको चाहिँ जेएनजी युवालाई कति जिबी डाटा दिने विचार छ, के छ?
होइन, तपाईँहरूको एजेन्डा तपाईँहरू त्यस्तै त्यस्तै दिइरहनु, तपाईँहरूको एजेन्डाले बनेको बाटोमा अघि रुखमा चाहिँ मान्छे अड्केर बस्या हो, मोटरसाइकल तल नाल लाएर बोकेर ल्याएर आयो भने त हामी 20 जनाले उहाँहरूको एजेन्डामा होइन। अब त्यो 20 GB data यो दिने ऊ दिने भनेर त्यो भुलभुलैयामा जनतालाई राख्ने होइन। हामी त योजना लिएर आउने हो, त्यो योजनामा पर्ने जति सबैलाई सुविधा हुन्छ। हाम्रो एमाले बनाएको बाटोमा काङ्ग्रेस जान नजाने, कङ्ग्रेसले बनाएको बाटोमा माओ, त्यस्तो पनि कुरा हुन्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको बाटोमा सबै जाने हो, सबैले युज गर्नु। आज म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उम्मेदवार भएर आएँ होइन त। अब भोलि म 21 गते चुनाव भोट हाल्ने दिन 20 गतेको बेलुकासम्म मात्रै म राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हो क्या। 21 गते म निर्वाचित भएँ भने त्यसपछि म हजुरहरूको संसारको म अभिभावक हो, 2 नम्बर क्षेत्रको, म कुनै पार्टीको होइन। जो जनता आए पनि मेरो लागि सम्मान हो क्या। त्यो हिसाबले हामी जानु पर्यो। त्यस कारणले हामीसँग प्रतिशोध कोही पनि छैन। हेर्नुहोस् स्पष्ट कुरा।
भनेपछि यो कति जिबी डाटा दिने सामाजिक सञ्जाल चलाउनको लागि, सोसियल मिडिया इन्टरनेट चलाउनको लागि भनेर एमाले एजेन्डा अगाडि ल्याइसकेपछि तपाईँहरूले चाहिँ कति जिबी दिने, के छ प्लान तपाईँको?
त्यो उहाँहरूले छ नि, उहाँहरूको त्यो एजेन्डालाई हामी कपिराइट गर्दैनौँ हेर्नुहोस् है।
अनि मोहनबहादुर बस्नेतले छ नि यही क्षेत्रमा, तपाईँकै क्षेत्रमा छ नि 5G net जोडिदिन्छु भन्नुभएको थियो, नेट त अहिले चलिरहेको छैन हाम्रो मोबाइलमा होइन? तपाईँको एजेन्डा चाहिँ के छ खास त्यो नेटको सवालमा?
होइन, यो यस्ता खालको क्वेसन तपाईँ गर्ने हो मसित यार, कसलाई कति दिने कसलाई कति दिने, फेरि म भागभन्डा गर्दै हिँड्नु फेरि त्यो पुरानोले हैरान थकान पारेर घरको ग्यास बल्या छ घरमा बा, केबी बाले जोडेको ग्यास अनि बलेको छ।
ग्यास त बालेको छ हामीले निजी ग्यास सबैको घर घरमै ग्यास छ छनु चाहिँ बाल्नु चाहिँ कसले बाल्यो?
अनि यस्ता कुरा नगरौँ न यार पत्रकारज्यू, सबै कुरा हुने गरी आउने हो क्या। हामी त त्यो अलिअलि अलिअलि त्यो त्यस्ता कुराहरू हामी कहाँ गर्छौँ त अहिले?
भनेपछि असम्भव कुराहरूको तपाईँको एजेन्डा हुँदैन त्यसो भए।
त्यस्तो एजेन्डा हुँदैन। अब आज हाम्रो घोषणापत्र आइसकेको छ। घोषणापत्रमा के छ बा थाहा छ? हामीले आज 17-18 दिनदेखि चाहिँ भोटेचौरबाट हामी घर दैलो गऱ्यौँ क्या।
हजुर
अनि घर दैलोमा चाहिँ के गर्यौँ भने नि, घोषणापत्र भयो भने त म 20,000 50,000 खर्च गरेर म 3जना इन्जिनियर लाएर यत्रो फाइल बनाइदिइहाल्छु नि होइन। अनि घोषणापत्र बनाएर मात्रै देशको काम भयो त भएन नि होइन। घोषणापत्रमा अर्ग्यानिक होस् क्या, यो बाटो होस्, यो चाहिँ सिँचाइ होस्, पर्यटन होस् पाँच पोखरीमा होइन, त्यो खालको चिजको चाहिँ समस्या हेरेर घोषणापत्र बन्छ। त्यसका पाएर अब लगभग घोषणापत्र आज तयार भएर पनि हाम्रो आइसकेको छ। अब भोलिबाट हजुरहरूले घोषणापत्र पाउनुहुन्छ। त्यो घोषणापत्र पाएपछि तपाईँले देख्नुहुन्छ, आहा यो त हाम्रै लागिरहेछ भने। किन हामी यो ठाउँमा भिजिसकेका छौँ क्या, पुरै घर दैलो गरिसकेका छौँ।
अझै सर सबैका पार्टीका घोषणापत्रहरू आहा भन्ने खालकै हुन्छन् नि, यसमा तपाईँहरूले विश्वास गर्नुहुन्छ भन्ने चाहिँ के आधार छ?
उहाँहरूलाई देखाउनु भयो भने फेरि हाम्रो आहा भन्दैन, यहाँ त रियलै रहेनछ, यहाँ त ऊ नै रहेनछ भन्नु। हाम्रो चाहिँ अर्ग्यानिक घोषणापत्र क्या। यो बाटोले के भन्छ, यो बाटोले के भन्छ, पिच भन्दैन। यो बाटोले के भन्छ, अलिक ठुलो भन्दैन। त्यो जग्गाले के भन्छ, बाँझो बसोस् भन्छ, भन्दैन नि त। अनि यो डाँडा काँडा यो पर्यटकीय क्षेत्र पाँच पोखरीले के भन्छ, पर्यटक माग्दैन। हामी भित्रको घोषणापत्रमा यही कुराहरू छन् क्या। पर्यटनलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी जति सक्दो विश्वको पर्यटन चाहिँ हामीले पाँच पोखरीमा ल्याउन सक्छौँ, त्यसको लागि के के कुरामा हामी जानुपर्छ होइन। अब बाटोको गति अवस्था यस्तो छ भने नाम चाहिँ पाँच पोखरीको विश्वमै पुगिसकेको छ पाँच पोखरी भन्ने ल नाम, तर हेर्न आयो भने मान्छे तर्सिँदैन भने क्या। नेपाली नै तर्सिने अवस्थामा छ यहाँ बाटोमा। देख्नु भएन तपाईँले आजै मात्रै कत्रो घटना, बाइक रुखमा झुन्डेन, मान्छे रुखमा झुन्डेर मात्रै बच्यो। आज तल पहरामा लाग्यो मान्छे ऊ बाइकतिर लोड गरेर ल्याएको छ। तपाईँले पनि लिनुभयो रिपोर्ट त आज। भनेपछि यो अवस्थामा हामी कुरा ठुलो गर्ने होइन, काम गर्नु पर्यो। हेर्नुहोस् होइन, यसपालि काम गर्नुको निमित्त बाहरूले हामीलाई मत घन्टीमा हालिदिनुहुन्छ।
के छ बा, यसपटक चाहिँ नयाँलाई मौका दिने विचार गर्नुभएको छ हजुरले?
हजुर, अब नयाँलाई अब विचार चाहिँ सबैको छ है। मैले अघि नै भने नि त्यस्तै होला कि समस्या भोलि, अहिले त आउँछ जान्छ होइन, भोलि फर्केर नआउने हो कि भन्ने कुरा नि।
ए पुरानाहरूले चाहिँ एउटा भरोसा टुट्ने किसिमको वातावरण सिर्जना गरेपछि हजुरका मनमा डर छ अझै पनि, 5 वर्ष खेर जाने हो कि भन्ने छ होइन?
हजुर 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 हजुर
उम्मेदवारले जुन तपाईँको अगाडि यत्रो लम्बेतान कुराकानी गर्नुभयो नि, तपाईँलाई कस्तो लाग्यो त्यो पर्सनल्ली चाहिँ विश्वास लाग्यो कि लागेन? यहाँ कुराकानी त धेरै मिठा मिठा हुन्छ नि त, विश्वास लाग्यो लागेन?
हजुर हजुर। विश्वास त त्यत्रो अब
उहाँ योभन्दा पहिला अभियन्ता हुनुहुन्थ्यो होइन, तपाईँले उहाँलाई चिन्नु भएको थियो कि थिएन?
थिएन, अब अहिले देख्ने मात्रै हो।
थिएन है।
उहाँ हिजो त्यो के अरे हामीले त्यो के अरे देखेको थिएन।
हस् हस्।
यहाँ एकदम गाह्रो छ,
समस्या चाहिँ यस्तो यस्तो छन् बाटो, हामीले अहिले नै यो कुरा राखिसक्यो।
समस्या छन्।
अब तपाईँको हामीले 2500 अब 4000 5000 हालेर बाटो उस्तोको उस्तै छ, जुन चाहिँ सरकार आए पनि होइन।
बाटो खनेको उहाँले आफ्नो पैसाले
तपाईँहरू चाहिँ अब तपाईँको जितेर आउनुहोस् अनि यो बाटोलाई हेर्नुहोस्।
जनताले बनाएको बाटो हो यो श्रमदानबाट।
जनताले श्रमदानले त हो नि। हजुर बजेट अब त्यो माओवादीको पालमा त के अरे 25 लाख हाल्यो, बाँकी त्यो बाँकी सबै यो तपाईँको जनताले बनाएको।
ए यहाँ चाहिँ कुनै बजेटले बनेको?
हजुर
जनताले बाटो आफ्नो घर अगाडिसम्म ल्याउनु भयो, तर नेताले ल्याउन सकेन।
यो कोल्टे गाउँ भन्थ्यो अब त। हजुर
तपाईँहरूले भोट हाल्नुभयो, जसलाई हाल्नुभयो नि, उहाँहरूले के गर्नुभयो यो देशमा जिल्लामा?
हजुर। अब खोइ त अब के गर्नु, हेरेको हेरेकै छ, हालेको हालेकै छ भोट। अब हामी हेरेको हेरेकै छ।
भोट फेर्दाखेरि विकास हुने पो हो कि?
खोइ अब त्यो त अब तपाईँहरू जितेर आउनुहोस्, हामी समर्थन छन् होइन सबैलाई। अब तपाईँको घन्टीमै अब तपाईँको घन्टी कति बजाइसकेको छ, अब हामी पनि घन्टी बजाएर हेरौँला नि त होइन।
ए यसपटक त्यसमै तपाईँले घन्टी बजाउने विचार गर्नुभयो।
हजुर हजुर।
यसरी खुलेरै घन्टी भन्दै गर्दाखेरि चाहिँ मतदान त गोप्य हुन्छ। तपाईँ खुलेरै आउनुको कारण चाहिँ के हो? समाजमा फेरि के असर पर्ला, तल्लो घर माथिल्लो घर, काङ्ग्रेस एमाले होला फेरि?
अब खोलेर भन्दाखेरि अब तपाईँको सबैको गतिविधि देखिसक्यो हो कि होइन। अब किनभने अब तपाईँको नयाँ बाटोले चाहिँ केही गर्छ कि भन्ने सोच मात्रै हो कि हाम्रो।
एकपटक चाहिँ
न त्यो हाम्रो मोहन दाइले जस्तो तपाईँको फर्केर नआउने हो कि जितेर।
तपाईँको अगाडि उम्मेदवार हुनुहुन्छ,
उतै पर्दो रहेछ उहाँको पनि घर होइन, मोहनकै अब क्षेत्र पर्दो रहेछ। अनि न मोहन दाई जस्तै हुने हो कि भन्ने कुरा नि हाम्रो चाहिँ।
ए हुने हो कि भन्ने डर त अझै पनि छ होइन?
अझै पनि छ।
पुरानाले विश्वास,
आजकलको मान्छेको विश्वास कसैको छैन रहेछ के।
रासोपालाई भोट किन हाल्ने, रविलाई किन भोट हाल्ने, बालेनलाई किन भोट हाल्ने, नयाँ भनिएका तपाईँहरूलाई किन भोट हाल्ने जनताले खास?
यो देशमा परिवर्तनको निम्ति, यो राष्ट्रलाई परिवर्तनको निम्ति, यो देशमा यहाँ भएको सिङ्गो देशभित्र रहेको युवाहरूलाई यही देशमा रोजगारी गर्नको लागि, यही देशमा रहने व्यवस्था बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने, बालेन शाह यिनीहरूको पक्षमा चाहिँ हामीले मतदान गर्ने हो।
यदि तपाईँहरूले घात गर्नुभयो भने, यदि तपाईँहरूले दिएका ती करारहरू, ती सम्झौताहरू, ती एजेन्डाहरू, बाचापत्रहरू पुरा गर्नु भएन भने तपाईँहरूलाई के गर्ने जनताले? सजाय के दिने?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब एजेन्डा नै खुल्ला रूपमा प्रस्तुत गरिएको छ। तपाईँहरूले के देख्नु भएको छ भनेपछि कमसेकम एकचोटि विश्वास गर्नुहोस्। अब यो 5 वर्षमा पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले एक खालको म्यान्डेट पाउँदै गर्दाखेरि भोलि काम गरेन भने त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले मतदान गर्ने होइन। तर यसपालो चाहिँ सिङ्गो देशलाई परिवर्तन गर्नको निम्ति, यो राष्ट्र परिवर्तन गर्नको निम्ति, यो देशलाई समृद्धिको बाटोमा लैजानको निम्ति घन्टी बाहेक दायाँ बायाँ कसैले मतदान नगर्नुहोला। अब यो बेला देशले परिवर्तन खोजेको छ, देशको लागि राष्ट्रको लागि मतदान गर्ने बेला हो।
भनेपछि 5 वर्ष मात्रै एकचोटिलाई तपाईँहरूलाई पठाइदिनु पर्यो जनताले। त्यसो भए
अब 5 वर्षसम्म पनि एउटा काम गर्न सकेन भने त राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, कसैले अब विश्वास गर्ने आधार हुँदैन। हेर्नुहोस्,
यति बेला नि रवि र बालेन शाहको जुन भाषण छ नि, जुन भाषण कला छ नि, जुन वाकपटुता छ नि, यो कुरालाई मान्छेले चाहिँ चर्चाको राजनीति गर्न खोजिरहेका जनताले जस्तो सुन्न चाहन्छन् त्यस्तै बोल्न सक्ने जादुई क्षमता भएर जनतालाई झुक्क्याउँदैछन् भनेर आरोप लागिरहेछ। कसरी हेर्नु भएको छ यो भाषणलाई, रविको बालेनको यो भाषणलाई?
त्यो आरोप भन्ने कुरा हेर्नुहोस्, गौतम बुद्धलाई नै नलाग्यो होइन नि। एकदम यो काम गर्ने मान्छेलाई खुट्टा तान्नको निम्ति यो आरोप यो सबैले लाग्छ। तर अब सत्यमध्ये पनि कतिको सत्य भन्ने कुरा हो। राष्ट्रिय बनाउँछु भन्ने मान्छेको नि कतिको उनीहरूमा राष्ट्रिय बनाउने हुत्ती कतिको छ भन्ने कुरा हो कि। आज राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक कुनै पनि नेतामा, कुनै पनि दलमा म राष्ट्र निर्माण गर्छु भन्ने हिसाबको त्यो खालको हुत्ती चाहिँ म देख्दिनँ।
छैन, अरूसँग छैन त्यो सम्भावना।
अरूसँग यति हुन्थ्यो,
नयाँ भनेको सबै राम्रा हुन्छन् भन्ने ग्यारेन्टी के छ भन्नुहोस् त?
अरूसँग हुन्थ्यो भने यत्रो समयसम्म त देशको अवस्था कहाँ पुऱ्याउनु भयो तपाईँले देख्नुभयो नि। यो डाँडा काँडा यो सबै चिज यो हिमाल नजिकै छ, यो सबै कुरा हुँदा हुँदै यहाँलाई यो ठाउँलाई किन कर्णालीभन्दा दुर्गम बनायो त? काठमाडौँबाट कति टाढा छ? 70 किलोमिटर पनि छैन बाबै। यो चिजलाई त कमसेकम नेताको आँखा पर्नु पर्दैन, यो त सरकारले गरिदिनु पर्ने कुरा होइन। मेरै बोलगाउँ भन्ने ठाउँबाट यही चण्डीको माविमा पढ्न आउनुपर्छ। 5 क्लासको बच्चा, 6 क्लासको बच्चा कति कति वर्षको हुन्छ तपाईँ आफै भन्नुहोस् त। लगभग अब 6 क्लासको बच्चा 7-8 वर्षको हुन्छ, 7, 8, 9 वर्षको भयो भने उसले 2 घन्टा हिँडेर बिहान बेलुकी 2 घन्टा 2 घन्टा 4 घन्टा दिनमा हिँडेर पढ्न सक्ने वातावरण, यो खालको सरकारको ध्यान यहाँ जानु पर्दैन। यति पुरानोले देश बनाउँथ्यो भने यो देश आज स्वर्गमय हुन्थ्यो कि। हेर्नुहोस्, त्यो चिजले गर्दाखेरि
भनेपछि शिक्षाको समस्या, स्वास्थ्यको समस्या, बाटोको समस्या यहाँ देखियो। तपाईँ त युवा हुनुहुन्छ, तपाईँले त अहिलेसम्म कतिचोटि भोट हाल्नुभयो? ठ्याक्कै प्रश्नको जवाब दुईचोटि हाल्नुभयो।
मैले दुईचोटि।
तपाईँले गरेको मतदान जसलाई गर्नुभयो नि, ती उम्मेदवारलाई, ती विजय प्राप्त गरेका व्यक्तिलाई तपाईँले जवाब खोजिएको किन, नखोजेको किन?
अब उहाँहरू चुनाव त आउनुहुन्छ, चुनाव आएपछि उहाँहरूलाई हामीले भेट्न मुस्किल छ, गाह्रो छ नि त। अब गाउँ गाउँ उहाँहरू फर्किनुहुन्न, उहाँहरू नफर्केपछि हामीले घरमा गएर थुत्ने कुरा नि भएन। कमसेकम अब हामीले सडक देखि लिएर हरेक ठाउँबाट यो चिज चाहिँ भएन। प्रश्न गर्दै गर्दाखेरि उहाँहरू प्रश्नबाट भाग्नुहुन्छ, उहाँहरूसँग त दुनियाँ हुन्छ, गुन्डागर्दी सबै कुरा बोकेर हिँडेको हुन्छ। हामीले एकजनाले गएर प्रश्न अब तेर्साउन थाल्यो भने उहाँहरूले अब त्यो कुरालाई त इग्नोर गरेर हिँडिदिनुहुन्छ।
अन्त प्रश्नदेखि भाग्नुहुन्छ भनेर तपाईँले पुरानो नेताहरूलाई, आफूले भोट हालेको नेताहरूलाई आरोप लाउनुभयो। प्रश्नदेखि सबैभन्दा बढी भाग्ने नेता चाहिँ बालेन शाह भनेर आरोप आइरहेको छ फेरि।
अब उहाँको होइन, बालेन भन्ने कुरा चाहिँ कामले परिचित भएको मान्छे हो नि त। अब के त्यो काम चाहिँ अब त्यो खालको काम देखाउनु पर्यो, त्यो खालको कामले नै चिनाएको नेता चाहिँ को छ त नि ल भन्नु न। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अलिकति देश बनाउँछु भन्ने भिजन लिएर आएको मान्छे को देखिन्छ ल भन्नु त? कमसेकम उनीहरूमा के देखिन्छ भने हामीले सर हेर्दै गर्दाखेरि आफ्नो हिजो गरेको गल्तीको करतुत कसरी ढाकछोप गर्ने त्यतातिर मात्र ध्यान केन्द्रित छ। त्यस्तो मान्छेहरूले यो राष्ट्र
अनि पब्लिक डिबेट किन गर्न नतयार भएको बालेन शाह चाहिँ?
अब
प्रश्नदेखि भाग्नुभयो नि उहाँ त, आरोप त्यही छ होइन र?
यस्तो हो, त्यो कुरामा चाहिँ एउटै मञ्चमा हिजो जेन्जी आन्दोलन हुँदै गर्दाखेरि सरकारको नेतृत्व गर्दै गर्दाखेरि अब जनता मार्न निर्देशन दिने मान्छेसँग भोलि यो देश सम्हाल्छु, यो देशमा विकास गर्छु भन्ने मान्छेले एउटै मञ्चमा उभिएर स्टेज सेयर गर्ने हिम्मत नगर्नु चाहिँ सबभन्दा राम्रो कुरा मान्छु म चाहिँ।
ए राम्रो हो त्यो, भनेपछि इथिक्सले दिएन भन्नुहुन्छ उहाँ चाहिँ।
नैतिकता भन्ने कुरा पनि हुन्छ नि त। कमसेकम उहाँहरूलाई यति बेला हिजो सरकारमा रहँदै गर्दाखेरि उहाँहरूले गरेको कर्मले त अब आज फेरि पनि भोट माग्ने आधार त केही पनि छैन नि त। नैतिकता यदि त्यो मान्छेमा, त्यो नेताहरूमा हुन्थ्यो भने त्यो त देखेन। कमसेकम त्यस्तो मान्छेहरूसँग चाहिँ अलिकति टाढै बसेको राम्रो हाम्रो बुझाइमा चाहिँ।
त्यसै गरी टाढा बस्न खोज्नु भएको बालेन शाह त्यसो भए।
अब राष्ट्र निर्माण गर्छु भन्ने मान्छेले, यो देश बनाउँछु भन्ने मान्छेले त्यो अब जनतालाई मार्नको निम्ति ताकी ताकी गोली हान्नको निम्ति उसले निर्देशन दिने मान्छेसँग खासै त्यो डिबेट गर्नुपर्ने जस्तो म चाहिँ अब त्यो लेभलमा ब्यालेन्स जानुपर्छ भन्ने म चाहिँ त्यो पक्षमा चाहिँ छैन।
भनेपछि अन्तिममा सिन्धुपाल्चोक 2मा यसपटक के बच्छ, कसले विजय मार्छ, हासिल गर्छ?
अब यहाँको मैले अघि नै भनिहालेँ, यहाँको एक खालको माहौल चाहिँ के छ भनेपछि परिवर्तन हुनुपर्छ। अब हामी काठमाडौँसँगै नजिकै हुँदै गर्दाखेरि पनि एकदम विकट, एकदमै कर्णाली जस्तो भयो। अब परिवर्तनको पक्षमा चाहिँ हामी उभिनुपर्छ। घन्टीमा मतदान गरेर यसपालो राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार बनाउने एक खालको वातावरण चाहिँ क्रिएट गर्नुपर्छ भन्ने एउटा गाउँ गाउँमा त्यो खालको जनलहर चाहिँ मैले देखेको छु, पाएको छु।
भनेपछि तपाईँ युवा भएको नाताले युवाहरूलाई जिल्लामा गाउँमा समेट्दै हुनुहुन्छ त्यसो भए।
समेट्नुपर्छ, समेटिँदै जानुपर्छ।
भनेपछि वृद्धहरू अथवा अलिकति जन्मै जात एमाले काङ्ग्रेस भनेर हात काट्छु मत फेर्दिनँ भन्ने मानसिकता बोकेका मान्छेलाई त तपाईँले त कन्भिन्स गर्न त सक्नु भइरहेको छैन होला। या कसरी सहज असहज के भइरहेछ चुनावी प्रचार प्रसारमा?
अब गाह्रो छ। अब कति कति मान्छेहरू चाहिँ पहिल्यैदेखि मेरो हजुरबाउको पालोदेखि नै फलाना पार्टी, म फलानै त्यो समयदेखि नै म अब राप्रपा एमाले फलाना भनेर बसेको मान्छेहरूले त ट्रेन्ड गरेर एकैचोटि गाह्रो होला, तर परिवर्तनको पक्षमा एक न एक दिन उभिनुहुन्छ उहाँहरू पनि।
अनि के छ घन्टीको माहौल अथवा कुन पार्टीको माहौल छ यहाँ बढी? तपाईँ त घन्टीकै नेता पर्नुभयो है।
अब खासै यो अहिलेको परिवेशलाई हेर्ने हो भने सिन्धुपाल्चोक जिल्लामा परिवर्तन चाहनेहरूको पक्षमा मान्छे धेरै देखिन्छ। तर त्यो हुँदै गर्दाखेरि हाम्रो म्यानेजमेन्ट अलिकति कमी कमजोरी भएको कारणले गर्दाखेरि अझ पाँचपोखरी थङ्बल गाउँपालिकाको 2 नम्बर बरोमा अलिकति अब म्यानेजमेन्ट राम्रो नभएको कारणले गर्दाखेरि अलिकति गाह्रो परिस्थितिमा चाहिँ हामी छौँ। तर यहाँ देखेको भन्दा उल्लेखनीय भोट चाहिँ हामी 2 नम्बरबाट यसपालो पठाउनेछौँ, मजा आनन्दले।
ए मजाले माहौल बन्छ त्यसो भए होइन त?
जित्यो भने त त्यो अवश्य नै हुने भयो होइन।
नमस्ते बुवा, नमस्ते।
तपाईँको हारे पनि तपाईँले सडकबाट नि यो कुरा उठाउनु पर्यो।
हजुर।
म त संसदमा
ए
ल, म चाहिँ बुढो भए पनि म नयाँ युग, नयाँ जमाना, नयाँ देश हेर्ने इच्छा गर्ने व्यक्ति हो।
हजुर
तपाईँले धेरै ठाउँमा भोट मागेर हिँड्दाखेरि देख्छु, तपाईँको मुस्कान, तपाईँले गर्नुभएको जनताप्रति आकाङ्क्षा राख्ने बेलामा तपाईँले बोलेको बोलीहरू म आफै पनि आकर्षित भएको छु।
हजुर।
आज हामी सफल नहोला, म तपाईँलाई भन्छु, म 2033 सालदेखि राजनीति गर्ने मान्छे। म आज आएर बुढेसकालमा वडा अध्यक्ष भएको छु।
ओहो।
मेरो बुवाले यहाँ प्रधानमन्त्री र उपप्रधानमन्त्री गर्दाखेरि 22 चोटि चाहिँ 22 वर्षसम्म चाहिँ कन्टिन्युस प्रधानमन्त्री चलाएर बस्नुभएको।
ए
मेरो सकै मेरो भाइको छोरा, उहाँ मेरो सकै माइती उहाँ, अनि अर्को एकजना छ तपाईँसँग मेरो सकै भतिज, के अरे भान्जा, के अरे विक्रम, यहाँ दुईजना भान्जा हुनुहुन्छ, यहाँ दुईजना हुनुहुन्छ।
ए हाम्रो भएको छ। ए हजुर हजुर। ए
म त्यस्तो तपाईँलाई मैले केही दिनु सकेन भने पनि मेरो भतिजको साथी भयो भन्नाले म तपाईँको अङ्कल भयो।
हजुर।
मैले तपाईँलाई तपाईँको चाहिँ जित होस् भन्ने चाहिँ शुभकामना साथ आशीर्वाद अङ्कलको तर्फबाट। ल,
धन्यवाद। मलाई असाध्यै खुसी लागेको छ। उहाँ अङ्कलले जुन हिसाब किताबले आज मलाई यो खाता लगाएर उहाँले स्वागत पनि गर्नुभयो होइन, र उहाँ वडा अध्यक्ष हुनुहुन्छ नेपाली कङ्ग्रेसबाट है,
होइन, एमालेबाट
नेपाली कङ्ग्रेस।
नेपाली कङ्ग्रेसबाट नै होइन। अनि युग एकचोटि परिवर्तन हुनु खोजिएको छ, परिवर्तनको सङ्घारमा यसपालि हामी छौँ होइन, र विमति केही पनि छैन। अनि उहाँले खुसी खुसी मलाई चाहिँ जुन खालको यो खाता बढाइदिनु भएको छ होइन, र साँच्चीकै युथै आउनुपर्छ, युथले नै बनाउनुपर्छ भन्ने कुरा पनि होइन। परिवर्तन चाहिँ अलिकति विकसित सोच भएको साथीहरूले गऱ्यो भने हुन्छ भन्ने कुरामा हो। र जुन हिसाबले हामी आछौँ, आउने क्रममा चाहिँ अहिले देश चाहिँ साँच्चै बदलिँदो क्रममा जुन खालको चाहिँ एउटा आन्दोलन उठेर 84को चुनाव हुनुपर्नेमा 82 भएको छ होइन। सायद धेरै कुरा चाहिँ हामीलाई के लाग्यो भने अब अलिकति रेस्ट पनि हुनुपर्छ कि होइन, रेस्ट पनि हुनुपर्छ कि भन्ने पनि भयो उहाँहरूलाई चाहिँ। अब जुन हिसाबले कङ्ग्रेसले चलायो, आज 2007 सालदेखि नेतृत्वै गरेको हो होइन, र 2046 सालको पछि एमालेको पनि जन्म भएको छ होइन। पटक पटक हामीले सबै कुराहरू हेरि नै रह्यौँ, तर नबनाएको होइन, बनाएकै हो। जसरी अङ्कल वडा अध्यक्ष हुनुहुन्छ, उहाँले पनि आफ्नो स्थानीय तहमा राम्रै काम गर्नुभएको छ है। अब स्थानीयले मात्रै गरेर भएन, माथि केन्द्रबाट राम्रो हुनु पर्यो। केन्द्रबाट अलिकति फिल्टर नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूसँग आउने कुरा पनि त्यही दिने हो होइन। अब यो चाहिँ एकदमै विकृति नै भएको छ जस्तो हामीलाई लाग्यो हो। त्यस कारणले गर्दाखेरि पनि एकचोटि यो चेन्ज हुनुपर्छ भन्ने हाम्रो माग हो। चेन्ज हुन खोजिराखेको छ। अब यसमा चाहिँ मतको कुरा हो। र जुन हिसाबले आज हरेक पार्टीहरूले पनि हामीलाई छिची धुरधुर चाहिँ काहीँ पनि गर्नु भएन होइन। त्यो तपाईँहरू परिवर्तनको स्वरूपमा आउनु भएको छ भने तपाईँलाई एकदम जितको शुभकामना भनेर भन्नुभएको छ उहाँहरूले पनि होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले हाम्रो बाहरूलाई पनि हेरिराखेका हो। बाहरू चाहिँ होइन ठ्याक्कै भनेको बेलामा खुट्टा लाग्दैन, भनेको बेलामा हात लाग्दैन, बिहान भनेको कुरा अहिले बेलुका बिर्सिसक्नु भएको छ, बेलुका छिट्टो सुत्नुपर्छ, बिहान ढिलोसम्म हुन्छ। अनि फेरि होइन म यो देश मै बनाउँछु भनेर थरथर काम्दै प्रधानमन्त्रीको कुर्सी खोज्दै जानुहुन्छ होइन। यसो नगर्नु न। अब युथहरूले चाहिँ जहिले पनि डिग्रीको सर्टिफिकेट चाहिँ सिरानीमा हालेर अनि 52 डिग्रीको चाहिँ घाममा जानुपर्ने अवस्था कसले बनाएको छ, त्यो ठाउँमा गएर काम गर्नुपर्ने अवस्था कसले बनाएको छ। साँच्चीकै आज यो ठाउँ हेर्दाखेरि स्वर्गको एउटा टुक्रा जस्तो छ, सबै कुरा पुगेको छ, व्यवस्थापन अलिकति भइदिए पनि भएछ। अनि उहाँहरूसँग त्यत्रो आकाङ्क्षी केही छैन क्या, असाध्यै इमान्दार हुनुहुन्छ हाम्रो 2 नम्बर क्षेत्रको त अङ्कल होइन। मैले हेरिसकेको छु, यति इमान्दार जनता त मैले कहीँ पाएको छैन कि जस्तो आए पनि उहाँले भने जस्तै छैन। अब रोड हेऱ्यो भने त्यस्तै छ, हरेकको सेवा सुविधा त छ, तपाईँ दुःख सुख आफैले श्रमदान गरेर कतै पैसा उठाएर यो अवस्था चाहिँ नहुनुपर्ने हो। यो त राज्यको चाहिँ मूल एजेन्डामा पर्नुपर्ने चिज हो होइन। त्यस कारणले हामीले हिजो बीपी कोइरालाले भनेको जस्तो घाँस बाँस कपास स्वास्थ्य शिक्षा पहिलो हो नि त, यो 2007 सालको कुरो अहिले पनि त्यही छ भनेपछि उहाँहरू चाहिँ त्यही हुनुहुन्छ। अपडेटेड भर्सन चाहिँ यहाँ आइसक्यो, त्यस कारणले अपडेट सबैलाई हुनुपर्छ। यसपालि अप टु डेट भर्सनको चाहिँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भएर आएको छ होइन। अब यसपालि म चाहिँ अङ्कललाई पनि मत माग्ने कुरामा छु होइन। त्यसको अङ्कलले पनि भोट परिवर्तन गरिदिनुहोस्, युथलाई एकचोटि जिम्मा दिनुहोस् भन्नेमा छु। अब यो चाहिँ यहाँको विचार। धन्यवाद।
एउटा कुरा नि हजुर सर, माथिल्लो तहको नेताको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको प्रतिस्पर्धी भनेको नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी हुनुहुन्छ। तपाईँ अहिले गाउँमा आइसकेपछि नेपाली काङ्ग्रेसको वडा अध्यक्षबाट खादामाला ग्रहण गर्दै हुनुहुन्छ, कसरी लिनुभएको छ यसलाई? माथि झगडा हुने, तल्लो तहलाई हेर्दाखेरि त फेरि यो सामञ्जस्यता, यो मेलमिलाप, यो माया, यो कसरी बुझ्ने हामीले?
होइन, यस्तो छ, यहाँ चाहिँ मलाई हाम्रो शेरबहादुर दाइले पनि त्यही गरेर पठाउनु भएको हो, अस्ति बाटोमा भेट भएको थियो होइन। अनि त्यसपछि अब बाबु गाली चाहिँ नगर है कसलाई पनि भन्छ उहाँले होइन। गाली त गर्दैन दाइ हामी त, किनभने हामीलाई त यहाँ आफ्नो काम एजेन्डा भन्नै फुर्सद छैन, कहाँ गाली गरेर बस्नु भन्छ। अनि एकदम शुभकामना भन्नुभएको छ होइन। तर एउटा कुरा चाहिँ के छ भने उहाँहरूमा पनि परिवर्तनको चिज उहाँहरूले पनि खोजिरहनु भएको, सबै कुरा गर्नुभएको, तर नेतृत्व माथिबाट चाहिँ उहाँहरूले पनि सन्तुष्टि चाहिँ नपाउनु भएको त यहाँ पनि हो क्या। त्यस कारणले पनि उहाँहरू एकदमै जुन हिसाबले मलाई त्यो सम्मान सत्कार गर्नुभएको छ, यो एकदमै म त खुसी छु एकदम धेरै।
एउटा असल राजनीतिक अभ्यास देखाउनु भएको छ हाम्रो वडा अध्यक्षज्यूको पनि कुरा गरौँ अलिकति।
हजुर, ठिक छ।
हजुरले चाहिँ यसरी खादामा लगाउँदै हुनुहुन्छ, उहाँ त रासोपाको उम्मेदवार हुनुहुन्छ, नेता हुनुहुन्छ, हजुर नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, कसरी हेर्नु भएको छ यसलाई? माथि शीर्ष नेताहरूले गर्ने आरोप प्रत्यारोप, गाली गलौजको राजनीति त अलि तल्लो तहलाई हेर्ने हो भने तपाईँहरू चाहिँ फेरि यसरी सम्मान गर्नुहुँदो रहेछ, के बुझ्ने? तपाईँहरूको सिकाइ माथिले गर्ने कि माथिको तपाईँहरूले सिक्ने?
म माथिले सिकाउने होइन, मैले माथिले सिकाउने व्यक्ति हो। अजय श्रेष्ठ विदेशी होइन, अजय श्रेष्ठ नेपाली हो, नेपालको छोरा हो, त्यहाँ माथि पनि एउटै जिल्लाको मान्छे हो। हामीले आफ्नो ठाउँबाट देशलाई, नेपाललाई, नेपाली जनतालाई कसरी समृद्धिमा ल्याउने, कति सुख शान्तिमा ल्याउने भन्ने कुरा राजनीति गर्ने व्यक्तिले सबैले सोचेको हुन्छ। त्यो सोच्ने मध्येमा म पनि हो, म पनि पर्दछ। आज मैले अजय श्रेष्ठलाई खोजेर गएको होइन, अजय श्रेष्ठले मेरो मामा छ, मेरो काका छ, म एउटा यो 5 के अरे यो 2 नम्बर क्षेत्रको विकासको निम्ति म गर्छु भनेर आएर उहाँ यहाँ आइदिनु भयो। यही सबै कुरा सबैभन्दा ठुलो कुरा मलाई यो गौरव लागेको छ। के हो भने म तपाईँलाई के अरे अजयजीलाई के भन्छु भने, हामी यो मुख भनेको भगवान्ले दिएको प्रसाद खाने मुख हो। यो मुखले कहिले पनि तितो नबोलिदिनुहोस्, तितोमा सत्य छैन, मिठो बोल्नुहोस्, मिठोमा सत्य छ। म हेर्छु, म चाहिँ यो शेरबहादुर तामाङजीको पनि हेर्छु, हाम्रो वंशलालजीको पनि हेर्छु, युवराज दाईको पनि हेर्छु, सबैको हेर्छु। तर कता कता हेर्दाखेरि मैले तपाईँलाई सम्मान गर्नुपर्ने कुरा चाहिँ के देख्यो भने तपाईँले जहाँ पनि हाँसेर बोलेको छ, हाँसेर बोल्नुहोस्। म चाहिँ के भन्न सक्छु भने आज तपाईँ सफल नहोला, तर मलाई किन भन्यो, म त्यहाँ 2033 सालदेखि राजनीतिमा होमिएको मान्छे अझै बुढेसकालमा वडा अध्यक्ष भयो भने तपाईँले केही वर्ष पर्खिनुहोस्, अगाडि बढ्नुहोस्, नेतृत्व भोलि सफल भएन भनेर नछोड्नुहोस्, यसलाई निरन्तर राख्नुहोस्, यो ठाउँको जनताले भिज्नुहोस्। तपाईँ चाहिँ जितो चाहिँ हारोस्, यो ठाउँमा बार बार आइरहनुहोस्, तपाईँले माया जित्नुहोस्, कुनै दिन कुनै एक दिन तपाईँ आफै चाहिँ सफल हुनुहुन्छ। त्यो चाहिँ मैले देखेको र बुझेको कुरा यो हो। र हिजो यहाँ युवराज दुलाल पनि आउनुभएको थियो, अनि उहाँले पनि म सन्चो छैन भनेको, अनि उहाँ माथि आउँछु भनेर भन्नु पऱ्यो, अनि उहाँले बोलाउनु गएको छ। हिजो उहाँले पनि, उहाँसँग पनि मेरो राम्रो सम्बन्धहरू छ, उहाँले पनि एउटा खाता उ गरेर पठाइदिएँ, किन म जनप्रतिनिधिको हिसाबले जो आए पनि मैले सम्मान गर्नुपर्छ, यो मेरो कर्तव्य हो। र कतै कतै माया चाहिँ अलग हुन्छ है फेरि।
हो
कुरा बुझ्नुहोस् है, म के धेरै यहाँ त धेरै कुरा गर्दा त अप्ठ्यारो हुन्छ होइन, अप्ठ्यारो हुन्छ।
हो, सही
त्यस कारणले यहाँ त फेरि यस्तो गर्यो, पार्टीको यो गर्यो, पार्टी होइन, कतै कतै कहिले कहिले हामीले राम्रो मान्छे भने पार्टीभन्दा बाहिर गएर उसलाई आशीर्वाद दिनुपर्छ। मलाई मेरो लागेको कुरा चाहिँ छ त, म पनि यहाँ बुढोकालमा किन जित्यो त चुनाव होइन? हेर्नु त हामी के भयो त्यो भनेदेखि हाम्रो बाहरू यो ठाउँको नेतृत्व तपाईँको भन्यो भने 22 वर्ष त कन्टिन्यू उप प्रधानमन्त्री प्रधानमन्त्री गर्दाखेरि बाहरूले खानुभयो। त्यसपछि राजनीतिमा हामी घुम्यो, तर राजनीति अलिकति फोहोर चिज जस्तो देख्यो, त्यो भएर हामीले राजनीति त्यागेर हामी बाहिर बस्यो। पञ्चायतकालमा मलाई पनि के अरे हामी त्यो बेला पञ्चायतकालमा चुनाव लड्नुको लागि मलाई माननीयको उसमा बोलाएको थियो। अनि पछि हाम्रो बुवा र मेरो झगडा भयो, बुवाले यो बच्चालाई दिनु हुन, हाम्रो बाउ छोराको झगडा भइसकेपछि बुवाले नै चुनाव लड्नुभयो।
ए
अनि त्यसपछि बाउ छोरामा यस्तो द्वन्द्व हुँदो रहेछ भने हामी राजनीतिमा बाहिर बसेर अहिले जिरोबाट स्टार्ट गरेर वडा अध्यक्षमा आइपुगेको छ। मैले चाहिँ के भन्नु, तपाईँ अगाडि बढ्नुहोस्, निरन्तर ल्याउनुहोस्, निरन्तर गरेर आउनुहोस्। तपाईँको बोल्ने ढङ्ग चाहिँ मलाई मन परेको छ। यति यो मैले भन्नु खोजेको चाहिँ अजय श्रेष्ठ भन्ने कुनै पनि पार्टीको होइन, अजय श्रेष्ठ यस्तो हुनु पऱ्यो, नेपालीको भएर आउनु सक्नु पऱ्यो। ल त्यही हो मेरो चाहिँ, ल है।
धन्यवाद।
हजुरलाई के भन्नु छ?
होइन, मेरो एकदमै धेरै अङ्कलसँग भेटेपछि अझ म चार्ज भएँ, डिस्चार्ज चाहिँ अझ चार्ज भएँ होइन। उहाँको हरेक कुराहरूको शिर उपर गरेर म हिँड्नेछु, किन भन्नु चाहेँ।
अब।
यति बेला छ नि बालेन शाहलाई प्रस्तावित प्रधानमन्त्री रूपमा रासोपाले अगाडि बढाएको छ। रविजीले भ्रष्टाचारीको पत्ता साफ गर्ने सुनामी ल्याउँदैछु फागुन 21 गते भन्नुभएको छ। सिन्धुपाल्चोक जिल्लामा समग्र देशमा चाहिँ रासोपाले कस्तो जनमत लहर मतपेटिकामा खसाल्दैछ, यो वाहवाही यो चर्चा मात्रै हो कि के हो? तपाईँ चाहिँ के भन्नुहुन्छ जेनजी भएको रासोपाको नेता भएको नाताले?
अब साँच्चीकै यो चुनाव चाहिँ कि राष्ट्र जोगाउने पक्षमा हुनेछ कि भ्रष्ट जोगाउने पक्षमा हुनेछ? हामी चाहिँ टोटली राष्ट्र र राष्ट्रियतालाई जोगाउनुपर्छ भन्ने पक्षमा हो। त्यसो हुनाले गर्दाखेरि र अब सिन्धुपाल्चोक जिल्ला 2 नम्बरको मतदाताहरू चाहिँ अलिकति परिवर्तन चाहने पक्षमा चाहिँ हामी देखिन्छौँ।
विगतलाई पल्टाएर हेर्ने हो भने नि एउटा समयमा चाहिँ पशुपति शमशेरले राज गरेर बस्यो, एउटा टाइम आएर धावा तामाङले जित्नुभयो, त्यसपछि आएर पछिल्लो समयमा शेरबहादुर तामाङजीले दुई पटक जित्नुभयो। यसो हेर्दाखेरि चाहिँ परिवर्तनको पक्षमा नै देखिन्छ। देशलाई आज परिवर्तन चाहेको छ। यो देशमा आजकै अवस्था भन्ने हो भने आफ्नो देशमा गरिखाने बस्न सक्ने स्थिति पनि भएको छैन क्या तपाईँको।
त्यो राष्ट्रपतिले बनाउला, त्यो ग्यारेन्टी गर्ला त, देशमै बस्न सक्ने स्थिति बनाउला?
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा भिजन भएको युवाहरू अब भोलि केही न केही यो देशमा गर्छु है भनेर आएको युवाहरूको अब अहिलेको अवस्थालाई देख्दाखेरि चाहिँ हामीले अब विश्वास गर्न सकिन्छ।
गर्न सकिन्छ है।
हजुर।
दर्शकबिन, तपाईँले देख्नुभएको छ यति बेला यो पाँच पोखरी थाङपाल गाउँपालिकाको वडा नम्बर कति यो? वडा नम्बर 2 को वडा अध्यक्षले अजय श्रेष्ठ जो राजसभाको उम्मेदवारलाई खादा मालाले यति बेला सम्मान गर्नुभएको छ र जितको शुभकामना पनि दर्शकबिन दिइसक्नु भएको छ। यति बेला साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसबाट वडा अध्यक्ष हुनुभएका वडा नम्बर 2 का नेताले यति बेला अजय श्रेष्ठलाई फरक पार्टीको उम्मेदवारलाई आशीर्वाद पनि दिनुभएको छ, शुभकामना दिनुभएको छ। राजनीति गर्ने नेताले साँच्चीकै भन्नुपर्दाखेरि देशको लागि सबैको नेता बन्न सक्नुपर्छ, पार्टीको मात्र होइन भन्ने खालका कुराहरू यहाँ हामीले सुन्न सक्छौँ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो असल राजनीतिको अभ्यास यहाँ भएको यो उदाहरण हामी तपाईँलाई देखाइरहेका छौँ।
विद्रोह गरेर निस्किएको छ। यो विद्रोहमा चाहिँ तपाईँहरूले माथिसम्म एकदम राम्रोसँग पुर्याइदिनु होला।
होइन, त्यो त एकदम
हामीलाई अपेक्षा हुने के हो भने यहाँ फलेका चिजहरू, यहाँ हुने चिजहरू मात्र होइन, तपाईँले गरिदिनु होला। हामी ठुलो ठुलो उपलब्धि नै गर्नुपर्छ भन्ने छैन। यहाँको व्यवस्थालाई परिवर्तन गर्नु, सिस्टमलाई परिवर्तन गर्नु होइन, माथिल्लो तहदेखि तल्लो तहसम्म त्यति गरिदियो भने तपाईँले भयो।
हो हो
अघि तपाईँले खानुभयो नि साग, यो यसले बजारीकरण पायो भने त तपाईँको यहाँको कृषकहरूले तपाईँको होइन के मात्रामा तपाईँको त्यसमा आर्थिक सङ्कलन गर्न सकिन्छ, जीवनस्तर अलिकति बढाउन सकिन्छ।
हो।
त्यसको लागि तपाईँले सके।
हाम्रै मान्छे हो, हामी नेता, हामी जनता, हामी हो।
यो पाहुना घर हाम्रो यो।
हजुर, हामी यहाँ लगभग मान्छे सबै गरिबै हो। दुई कोठाभन्दा घर कसैको पनि छैन। अब तपाईँको मान्छे बर्खा याममा भयो, अब यस्तै याममा भयो भने मान्छे कहाँबाट बित्ने, कसैको बिहे गर्नु पऱ्यो भने त लास्टै समस्या पऱ्यो कि चाहिँ। अनि जबरजस्ती भन भने के भन्नु, युवराजलाई जबरजस्ती ठोक्दा ठोक्दा 40 लाख चाहिँ हालिदियो अब युवराजले।
यो घरमा है।
हजुर।
अधिराज्य त्यो सबैलाई त्यो खबर पुऱ्याइदिनु होला है। बाटो
भने बाटोको अवस्था यस्तो छ होइन, बाटोको अवस्था यस्तो छ, तपाईँहरूले तपाईँ आफैले पनि दुई तिनचोटि त भोट हालिसक्नु पनि भयो होला होइन, दुईचोटि हाल्नुभयो, तपाईँले भोट हाल्नुभयो, तपाईँले आफ्नो अधिकार नेतालाई सुम्पिनुभयो, मत दिनुभयो, अनि जवाब चाहिँ माग्नु भएन, त्यही बाटोबाट दुर्घटना भएर मान्छे हजुर मागिरहनु भएको छ होइन, तर बाटोको अवस्था फेरि हेर्न कसरी माग्नुभयो तपाईँले?
हाल्यो दुईचोटि मागिरहेछ। अब बाटो अब माथि पहिला त यहाँ हामी हिँडेरै गएको बाटो हो, तर अलिकति राम्रो भएन के त्यहाँतिर।
अनि यही बाटोलाई एजेन्डा बनाएर पटक पटक चुनावमा विजय हुने अनि चुनावी एजेन्डा यसलाई नै बनाउने, तपाईँहरूले फेरि त्यसलाई पत्याइदिएर भोट हालिदिने, यो कसरी जवाफ मागेको भयो त? भन्नुहोस् त, जवाफ मागेको यही हो? जवाफ यही हो? त्यसको लागि त मत फेर्नुपर्छ होला नि त।
होइन, मैले के भने तपाईँले खिचेछ नि, हो मत फेर्नुपर्छ, त्यो चेन्ज हुनुपर्छ। तर जसले हामी चाहिँ पहिले विकास हेर्ने हो के, मत त पछि चाहिँ हाल्ने हो। पहिले नै हामीले पहिला जुन मान्छेले राम्रो गर्छ त्यो मान्छेलाई सपोर्ट गर्ने हो के। धेरै झुकिसक्यो के पहिला भोट हालेर
भनेपछि यसपटक तपाईँले साँच्चीकै मत फेर्ने विचार गर्नु भएको छ?
छ। अब त्यो त सबैलाई भन्न मिल्दैन, आफ्नो मनमा छ।
होइन, मैले कुन पार्टीमा सम्म भोट हाल्नुहुन्छ भनेर सोधेको छैन, जो तपाईँले मत फेर्ने विचार गर्नुभएको छ।
त्यो त मनमा छ, त्यो अब भोट हाल, अब जहाँ त्यो भोट हाल्ने बेला थाहा हुन्छ।
किन नयाँलाई यसपटक तपाईँले विश्वास गर्नुहुन्छ, नयाँले पनि फेरि पुरानो जस्तै गरे कि भन्ने डर पनि त हुन्छ नि, हुन्छ होइन?
हुन्छ नि अब, हो नि।
तर पनि विश्वास गर्नु पर्यो होइन? हस्।